सुकुमायाले भुन्टीको लागि गरेको प्लान र सुकुमायाले भुन्टीको लागि लडेको न्यायको लागि भूपेन्द्रका परिवार बारम्बार तगारो बन्न खोजिरहेका छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रले भुन्टीलाई मार्छु भनेको पथ भूपेन्द्र जेल परेका छन् भने यता भूपेन्द्रका परिवारले जसरी हुन्छ सुकुमायालाई अदालत पुग्न नदिने र यो केसलाई सबै भुन्टीलाई एक रुपियाँ नदिकन यत्तिकै सल्टाउन खोजेका छन्, अर्थात् यत्तिकै मिलाउन खोजेका छन् र अनेक जुक्ति लगाएका छन् र कहिले खानामा स्लिपिङ ट्याब्लेट हालिदिन्छन् त कहिले के गर्छन् र सुकुमायाको खेदो खनेका छन् र उनीहरूलाई थाहा छैन यो भुन्टी नभएर सुकुमाया हो। सुकुमायाको दिमाग धेरै चल्छ र सत्यलाई सत्य र असत्यलाई असत्य गर्ने मान्छे हो सुकुमाया भनेको। त्यसैले गर्दाखेरि यत्तिकै सजिलो छैन भूपेन्द्रका परिवारलाई सुकुमायाको सबै कुराहरू पत्ता लगाउन र भुन्टी जस्तो सोचेका छन् यिनीहरूले, तर भुन्टी भने पक्कै होइन। किन भन्दाखेरि भुन्टी जस्तो दिमाग भइदिएको भए उहिले नै भुन्टी जस्तो भइदिएको भए उहिले नै फसाइसक्थे यिनीहरूले। तर सुकुमायाको दिमाग भने भूपेन्द्रका परिवारको भन्दा धेरै अगाडि छ र धेरै अगाडि सोच्छन्। सबै कुराहरू गर्नुभन्दा पहिला सबै प्लान नगरिकन यत्तिकै कुनै काम गर्दैनन्। र हुन पनि सुकुमायाले सुकुमायाको बदनाम गर्नलाई धेरै कोसिस गरेका थिए भूपेन्द्रका परिवारले र असली रूप भुन्टी नभएर सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले पनि पत्ता लगाउन खोजेका हुन्। र सिरियाले भुन्टीको आवाज जस्तो नमानेर अरू कसैको आवाज जस्तो मानेर उनी कोठामा समेत पुगेका थिए। तर त्यहाँ भने सुकुमायाले यसरी चकमाएका छन् कि सिरियाले थाहै पाएका छैनन् र यो भुन्टी नभएर को हो त भनेर उनी भित्र छिरेको थिए। तर उनीले आफ्नै आवाज अर्थात् भुन्टीकै आवाज निकालेर फेरि थर्काएका छन्। किन आएको अर्काको कोठामा, के खोज्न आएको भन्दै उनले थर्काएका छन् र सिरियाले भने केही शब्द नबोलिकन त्यहाँबाट फर्किएका छन्। हो दर्शकबिन, उता भने भुन्टी र मास्टरको लभ पर्छ, अर्थात् मास्टरले कल्पना समेत गरिसकेका छन् कि भुन्टीलाई मास्टरनी बनाएर आफूले प्रपोज समेत गरिसकेका छन्, अर्थात् आफ्नो मायाको प्रस्ताव भुन्टीले स्वीकारेको देखेका छन् र खुसी पनि भएका छन्। हो दर्शकबिन, उता टोकाले पनि धेरै खुसी भएका छ। जसरी हुन्छ मेरो बहिनीलाई मास्टरसँगै विवाह गरिदिनुपर्छ र मास्टरले धेरै माया गर्नुहुन्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जबकि सबै कुराहरू मिलाइसकेका थिए सुकुमायाले र सुकुमाया बोलेको सिरियाले सुनिसकेपछि सिरियाले भुन्टी नभएर अरू कोही हो भने जस्तो लागेर उनी कोठामा छिरेका हुन्छन्। जब कोठामा छिरिसकेपछि उनले आफै चकमाएका हुन्छन् र उनी छक्क परेका हुन्छन्। पहिला अर्कै आवाज थियो र अहिले भुन्टीकै आवाज बोलियो, यी के भइरहेको छ भनेर उनी आफै छक्क परेका हुन्छन्। र सुकुमायाले भने किन।